हामीले अथक प्रयास गरेको। हाम्रो बङ्गलादेश, पाकिस्तान हाम्रो टिम गइसक्यो, त्यहाँ चिया बिक्छ। अब सबैभन्दा ठुलो प्रब्लम भनेको 30% ड्युटी छ बङ्गलादेशमा, त्यो ड्युटी हट्नु पर्यो, नत्र भए हामीले, किनभने इन्डियाबाट आउँछ, केन्याबाट आउँछ, श्रीलङ्काबाट आउँछ, उनीहरूलाई ड्युटी छैन, हामीलाई ड्युटी छ। त्यो ड्युटी नहटाइकन हाम्रो चियाले उहाँ कम्पिटै गर्न सक्दैन। आज इन्डियामा उत्पादित चियामा सबै कुरामा सब्सिडी छ, मलमा सब्सिडी छ, बत्तीमा सब्सिडी छ, हरेक चिजमा मेसिन खरिद गर्दा सब्सिडी छ। त्यो चियासँग हामीले ट्याक्स लगाएको भन्नुहोस् न, चियाले कसरी गएर कम्पिट गर्न सक्छ? आज जे चिज पनि इन्डियाबाट आउँछ त्यसमा पनि भन्सार लागेको छ, त्यसमा पनि भ्याट लागेको छ। भनेपछि हामी कम्पिटिसन गर्न सक्ने अवस्थामा छैनौँ। प्रष्ट भन्नुपर्दाखेरि हाम्रो क्वालिटी राम्रो भए पनि हामीले उहाँहरूसँग सकेको छैनौँ। अब एउटा उदाहरण दिन्छु तपाईँहरूलाई मैले। यो टेस्टमा हामी अग्नि परीक्षामा जान हामी तयार छौँ, तर तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। मेरो एउटा फ्याक्ट्री, मेरो बुवा यहीँ हुनुहुन्छ, हाम्रो एउटा फ्याक्ट्री छ तपाईँको माथि फिक्कलमा गोर्खा टी भन्ने, ऊ 100% अर्ग्यानिक फ्याक्ट्री हो। आज उसको चिया विश्वमा अर्ग्यानिक फ्याक्ट्रीको लोगोमा ऊ बिकिरहेको छ। हेर्नुहोस्, त्यही लटको लिफ ग्रेड जर्मनी गएर बिको, त्यसैको ब्रोकन ग्रेड भनेको त्यही पत्तीको ब्रोकन ग्रेड चाहिँ इन्डिया पठाएको स्याम्पलिङमा फेल गरिदियो, त्यही चिया जर्मनीमा बिकेको छ। हेर्नुहोस् लिफ ग्रेड। भनेपछि तपाईँ हामीले के बुझ्नुपर्ने त? उदाहरण दिएर तपाईँलाई म प्रुभ गरिदिँदैछु कि हाम्रो चिया, अब अहिले भन्नुहोस् न, हाम्रै नेपालकै अरू चिया, अब अहिले मेरो आफ्नो फ्याक्ट्रीको त मैले नाम तपाईँहरूलाई भने, मलाई केही आपत्ति छैन, तर अरू फ्याक्ट्रीको चिया पनि जुन प्यारामिटरमा तपाईँको टेस्टै हुँदैन त्यो प्यारामिटर ल्याएर त्यो चियालाई फेल गरिएको छ के। भनेपछि उनीहरूको नियतै के हो भन्दाखेरि नेपाली चियालाई दुःख दिने। अब सबैभन्दा खुसीको कुरा तपाईँहरू के एउटा कुरा मान्नुहोस् भने, खुसी भन्नुहुन्छ या दुखी, हाम्रो 1% चिया हामीले जति एक्सपोर्ट गर्छौँ हाम्रो लागि ठुलो छ। 1 करोड 65 लाख किलो चिया हाम्रोबाट जान्छौँ भनेर हामी गर्वका साथ भन्छौँ होइन त। तर इन्डियाको त्यो प्रोडक्सनको हिसाबले 1% पनि छैन क्या। भनेपछि हाम्रो 1% चियाले चाहिँ इन्डियाको 99% चिया हल्लिरहेको छ क्या। त्यसरी बुझ्नुहोस्, गर्व गर्नुपर्छ। म त गर्व गर्छु, कति शक्तिशाली रहेछ त हाम्रो 1%। आज 1%को चियाको कारणले गर्दाखेरि यत्रो लफडा भएको छ भने के बुझ्ने हामीले? भनेपछि यो सबै पोलिटिक्स हो। हाम्रो चियालाई डिफेमिङ, नराम्रो छ भनेर डिफेमिङ गर्नुहुन्छ, तर हाम्रै चियालाई चाहिँ फेरि दार्जिलिङको चियामा मिसाएर मेड इन दार्जिलिङको तपाईँको ट्याग, जीआई ट्यागमा उहाँहरूले विदेश बेच्दै हुन्छ क्या। उहाँहरूले पनि बुझ्नु पर्यो यो चिज, उहाँहरूले त्यसबाट कमाउनु भएको छ। भोलि हाम्रो चिया साँच्चै नेपाल सरकारले सहयोग गरेर भोलि विदेशमा हामी पठाउन सक्यौँ भने हाम्रो चियाले दार्जिलिङलाई तपाईँको टक्कर मात्रै होइन, रिप्लेसै गर्छ के। किनभने उहाँहरूको प्रोडक्सन 1.5 करोड किलो चिया तपाईँको अहिले घटेर 50 लाख र 40 लाखमा आउनुभएको छ। हाम्रो प्रोडक्सन बढ्दो छ, किनभने हाम्रो बुस तपाईँको यङ बुसेस छ, भर्जिन सोइल छ, हाम्रो चियाको प्रोडक्सन बढ्दो छ, क्वालिटी इम्प्रुभ हुँदैछ, किनभने हामी त्यसमा निखारिँदैछौँ, त्यसको म्यानुफ्याक्चरिङमा निखारिँदैछौँ। हाम्रो तराईको चिया भन्नुहोस् न, हाम्रो तराईको चिया अहिले कसले भन्छ नराम्रो छ? त हामी इक्वल क्वालिटीमा छौँ। यदि हाम्रो चिया तपाईँको इक्वल नभए उहाँहरूलाई के को डर छ त? 1% चियाले केही पनि बिगार्न सक्दैन के। त्यसै कारण क्वालिटी पनि हामी राम्रो छौँ। हामी टेस्ट, अब टेस्टको प्यारामिटर तपाईँहरू हेर्नुहोस् न कस्तो छ भने, नेपालबाट चिया इन्डिया जान्छ भने इन्डियन कस्टममा रोक, इन्डियन कस्टममा हाम्रो चिया टेस्टिङ गर, हाम्रो चियालाई भएन तिमीहरूको चिया फेल हुन्छ, फेल भयो भने हामी नेपाल फिर्ता ल्याउँछौँ नि। तर उहाँहरूको नीति के छ भन्दाखेरि हाम्रो चिया लिएर जाने, गोदाममा थन्काउने, हाम्रो बायरलाई टर्चर कसरी गर्ने भन्दाखेरि यो चिया किन ल्याइस्, कसरी ल्याइस् भनेर सबै गर्ने, ल्याब टेस्ट गर्ने, ल्याब टेस्टमा फेल। अब तपाईँको भन्नुहोस् न, तपाईँको नियतैमा खोट छ भने त तपाईँले के गर्नुहुन्छ? तपाईँले त्यसलाई फेल गर्नुहुन्छ। त्यो फेल गरेको चिया चाहिँ उहाँहरू के भन्नुहुन्छ, नेपाल लान दिँदैनौँ, तपाईँहरूको यहीँ डिस्ट्रोय गर्छौँ भन्नुहुन्छ। अनि हाम्रो सम्पत्ति हामीले ल्याउन पाउनुपर्ने अधिकार हो। त्यसै कारण हामी के भन्छौँ भने कस्टममा राख्नुहोस्, कस्टममा टेस्ट गर्नुहोस्, हाम्रो चिया फेल हुन्छ भने हामी नेपाल ल्याउँछौँ, हामी तेस्रो मुलुक पठाउन सके पठाउँछौँ, भएन भने हाम्रो देशमा कमसेकम मल त हुन्छ। तर उहाँहरू त्यो दिनुहुन्न। भनेपछि बोर्डरमा गर्नुपर्ने काम गोदाममा लगेर गर्ने। अब गोदाममा लगेर राखेको चियाको पैसा आउँछ कि आउँदैन टुङ्गो छैन, त्यो भोलि फेल भयो भने डिस्ट्रोय हुन्छ। तर हेर्नुहोस्, डिस्ट्रोय भयो भने पनि गोदामको चार्ज चाहिँ हामीले तिर्नुपर्छ। यो यस्तो अवस्थामा हामीले व्यापार कसरी गर्ने?
तर अनि तपाईँले यति कुरो भनिरहँदा नि यो समस्या त हरेक वर्ष आइरहने भयो नि त।
यो समस्याको दीर्घकालीन उपाय चाहिँ कसले खोज्दैन?
अब यो यस्तो छ,
सरकारको कानमा बतास नचल्या हो कि वा तपाईँहरू बिचमा पनि जुन उत्पादकहरू हुन्छ, चिया खेती गर्ने तपाईँहरू व्यवसायहरू हुनुहुन्छ, उद्योगीहरू हुनुहुन्छ, त्यो तपाईँहरूको बिचमा पनि केही गाँठो छ कि त्यो गाँठो खोल्न नसक्नु भएको तपाईँहरूले बा?
हाम्रो अथक प्रयास छ। यो त हेर्नुहोस्, आजको जुन यो लडाइँ छ यो हाम्रो जिना मर्ना हो, यो लास्ट डेट हो। अब हामीले सरकारलाई घचघचाउने काम हामीले गरेको छौँ। एउटा सरकारलाई घचघचायो, ठ्याक्क सरकारले घचघचाएको बल्ल बिउजे जस्तो हुन्छ, ठ्याक्क सरकार चेन्ज हुन्छ। सचिवलाई गएर बुझायो, ठ्याक्क तपाईँको कस्तो हुन्छ नि, ठ्याक्क सचिव चेन्ज हुन्छ। अब हाम्रै टी बोर्ड भन्नुहोस् न, जो हामीलाई अभिभावक हाम्रो भनेको त टी बोर्ड हो नि त पहिलो त। अब यी टी बोर्डको इडी मात्रै यो 3 वर्षमा 3टा कि 4वटा चेन्ज भइसक्यो। भनेपछि यहाँ कस्तो भयो भने अब अहिले नयाँ इडी आउनुभएको छ, सहसचिव अहिले भर्खर बिहान पनि म उहाँसँग बसेर आएँ। अब उहाँलाई चियाको ची पनि थाहा छैन। भनेपछि बुझाउँदै जाँदाखेरि 1 वर्ष लाग्छ, बुझिसक्दाखेरि सरुवा हुन्छ। अब यसमा हाम्रो समस्या, हामीले हाम्रो समस्या लगेर सुनाउने कहाँ भन्नुहोस् न। आज यो उद्योग बन्द हुँदाखेरि आज 5 अर्ब रुपियाँ पैसा हामीले भारतीय नेपाली मुलुकमा, हाम्रो मुलुकमा चिया सबैलाई खुवाएर उग्रेको चिया हामीले इन्डिया पठाएको हो नि त। आज यो उद्योग बन्द हुँदाखेरि 5 देखि 6 अर्ब रुपियाँको चिया चाहिँ अब इन्डियाबाट हामीले इम्पोर्ट गर्नुपर्छ आज बन्द हुँदाखेरि। भनेपछि हामी ट्रेड डेफिसिट घटाउँदैछौँ, तर हामीलाई बाध्य बनाएर तपाईँको ट्रेड डेफिसिट बढाउने काम भएको हो कि भन्ने फिल भएको छ।
अलिकति मेरो।